हामीलाई जिउँदै आगो लाउने भइस।
सुन्नुभयो आमा, दाइले अझै के भन्दैछ, यसको कारणले गर्दा न घरमा राम्रो छ न गाउँमा राम्रो।
त को होस् हँ? न आमापट्टिको मामा न बाउपट्टिको काका।
तैँले ठिक भनिस् जमुना, तैँले ठिक भनिस्, म तेरो कोही पनि होइन।
यसो अरूसँग पनि बुझ्दै गर्नु न।
तँ जस्तो आइमा यो घरमा एकछिन पनि बस्न पर्दैन। तेरो यसले के बिगारेकी छ?
गाह्रो नहुनलाई त घिच्नु पर्यो नि थोरै। अब भन्यो भने मै त्यस्तो हुन्छु, सबैले मलाई नराम्रो सोच्ने हो।
आजदेखि म तँलाई कहिले पनि गाली गर्दिनँ।
बुवा, अब त धनी हामीलाई भेट्न आउँदैन होला है? त्यसले साह्रै चित्त दुखाएको छ।
पार्वती, म यसो पल्लो गाउँसम्म गएर आउँछु। न हाम्रो घरको लागि बुहारी मिली पो हाल्छ।
मिलिहाल्छ कि होइन, मिलाउन पर्यो। तपाईँ एक्लै नजानुस्, छोरालाई पनि लिएर जानुस्। जसरी हुन्छ यो महिनाभित्रमा बुहारी भित्राउन पर्यो।
तैँले भने जस्तो सजिलो छ नि यो घरमा बुहारी भित्राउनलाई। तेरो छोराको ताल त्यही हो, जिन्दगी सुधार्न नसकिने भयो।
बुवा, अब चिन्ता गर्नु पर्दैन तपाईँले, तपाईँको छोरो सुध्रिसक्यो। अब यो गाउँमा तपाईँको छोरोले तपाईँको इज्जत राखेर हिँड्छ।
तैँले यस्तो भनेको जुगौँ भइसक्यो, कहिल्यै राम्रो काम गरे रेकर्ड छैन। तैँले यस्ता कुरा गरेर हामीलाई मक्ख नपारे हुन्छ।
तपाईँले भनेको कुरा ठिकै हो बुवा। मैले धेरै कुराहरू सोचेँ, मैले तपाईँहरूलाई धेरै सताएको रहेछु। हुन त म तपाईँहरूको छोरा भन्न लायकको छैन। म हिजो जुन बाटोमा थिएँ गलत बाटोमा थिएँ, त्यसैले तपाईँहरूले मेरो कुराको विश्वास गर्नुहुन्न। त्यो मलाई थाहा छ। आजदेखि म तपाईँहरूको छोरा भएर देखाउँछु, यो मेरो वचन भयो बुवा। आमा, आजदेखि आइन्दा मैले यस्तो गल्ती गरेँ भने यो घरबाट त के, यो गाउँबाटै निकाल्दै हुन्छ मलाई।
हो बुवा, दाई पहिलाको जस्तो छैन। दाइले अहिले जे भन्दैछ ठिक भन्दैछ। दाईको कुरा विश्वास गर्नुहोस्।
तिमीहरूको नौटङ्की धेरै भयो।
आमा, बुवा रिसाएर जानुभयो, किन बुवाले मेरो कुनै कुराको पनि विश्वास गर्नुहुन्न?
अब तैँले तेरो बाउको अगाडि राम्रो काम गरेर देखा, अनि मात्रै तँलाई राम्रो मान्छन्।
हो दाई, तैँले गर्दा यो गाउँमा बुवाले शिर झुकाएर हिँड्न बाध्य हुनुभएको छ। त्यही भएर हो तँलाई बुवाले विश्वास नगरेको। अब बुवाको मन जित्न तैँले राम्रो काम गरेर देखाउनुपर्छ, अनि मात्र तँ यो समाज र बुबाको अगाडि राम्रो हुनेछस्।
आज बल्ल मैले आफ्नो पारिवारिक महत्त्व बुझ्दैछु। मैले तपाईँहरूलाई धेरै रुवाएको रहेछु। आज म तेरो कसम खाएर भन्छु, यो घर यो समाजमा आँचाउने काम कहिले पनि गर्ने छैन। आजदेखि तैँले राम्रोसँग पढ्न पाउँछेस्, यो मेरो तँलाई बाचा भयो।
छोरी, के भयो तँलाई? किन टोलाएर बसेकी? ल चिया खा।
मलाई खान मन छैन बुवा, तपाईँ खानुहोस्, म पछि खान्छु।
चिन्ता नलि छोरी, म धनेलाई राम्रोसँग सम्झाउँछु। चिया त खा,
म खान्न बुवा, मलाई खान मन छैन के।
यति त खा न।
खान्न भनेपछि त भइगयो नि, कति किचकिच किचकिच गर्नुपर्छ।
बरु धनेलाई बोलाएर लिएर आउनुहोस् बुवा, म त्योसँग माफी माग्छु।
तैँले यो चिया यसरी फाल्नु हुँदैन थियो छोरी। यो चिनी कहाँबाट ल्याएको थाहा छ तँलाई?
मैले मागेर ल्याएको थिएँ, बरु खाँदिनँ भनेर पर सारिदिएको भए हुन्थ्यो, तर तैँले फाल्दिस् छोरी, फाल्दिस्। आज म भन्दा त्यो धने ठुलो भयो होइन तँलाई? मैले खाई नखाई गरेर हुर्काएको आज यही दिन देख्नलाई हो छोरी।
बुवा, आज मबाट ठुलो गल्ती हुन पुग्यो। मैले हजुरको चित्त दुखाएँ। एउटा छोरी भएर मैले यस्तो गर्न नहुने थियो। मलाई माफ गरिदिनुहोस् बुवा।
नरो छोरी, म अहिले नै गएर धनेलाई लिएर आउँछु। त बस्दै गर, म हिँडेँ।
छोरी, तेरो आमा र फुपू कता गए? खोइ घरमा त देख्दिनँ म।
आमा र फुपू वन जानुभएको छ बाबा। मलाई त अचम्मै लागेको छ, सधैँ यसै गरी मिलेर बस्दै भए कति राम्रो हुन्थ्यो है।
हिजो मात्र त्यसरी झगडा गरेका आज एक्कासी कसरी मिले? पक्कै केही न केही रहस्य हुनुपर्छ। यत्रो वर्ष नमिलेको मान्छे आज सँगै जङ्गल गएका छन् भन्छ छोरी।
बाबा के सोच्नु भएको? तपाईँलाई नि मलाई जस्तै गरी अचम्म लाग्यो क्या हो?
त्यही त भने छोरी, मलाई पनि अचम्म लाग्यो। तिनीहरू वनमा चाहिँ के लिन गएका? घाँस काट्न कि दाउरा लिन?
आमा दाउरा लिन, फुपू चाहिँ सोतर लिन जानुभएको छ बाबा। अनि तपाईँलाई थाहा छ आमा र फुपू सँगै त कति सुहाएको थियो। मैले त भगवानसँग आमा र फुपू मिलेर बसेको हेर्न पाऊ भनेर प्रार्थना गरेको छु बाबा।
अब सधैँ राम्रो हुन्छ छोरी, तिमी यति भाँडा माझेर घर बस्दै गर, म गाउँ घुमेर आउँछु है।
छिट्टो आउनु ल बाबा, मलाई स्कुल जान ढिलो हुन्छ।
हुन्छ छोरी, मेरो ज्ञानी छोरी भनेको मानिहाल्छु नि। बस ल।
अनि हेर, आज बिहानदेखि धनेलाई घरमा देख्दिनँ नि, कहाँ गएछ तँ?
मलाई के सोधिरहनु भएको? सबै कुरा तपाईँलाई थाहा होला नि। म त यो घरको नोकर नै परेँ, ऊ त साहुको छोरो।
छोरो, तँ किन रिसाएको? मैले तँलाई हिजो हात हाल्ने भनेर हो। मैले तँलाई किन हात हालेको भन्ने कुरो तैँले बुझेकै छैनस्। तेरै भलाइको लागि मैले तँलाई हात हाल्न बाध्य भएँ।
मैले तपाईँको कुरा बुझिनँ नि बुवा, मैले कुटाइ खाएर कसरी भलाइ हुन्छ मेरो?
कुरो के भने नि, कुरो यही हो, तँ त फेरि गाउँतिर फुक्दै हिँड्छस् नि, गाउँले सबैले थाहा पायो भने फेरि हामी त बर्बाद हुन्छौँ नि। कुरो बुझिस्?
बुझेँ बुवा बुझेँ, मैले तपाईँको कुरा राम्रोसँग बुझेँ। अब भने तपाईँको छोरो राजा हुने भयो।
छोडिदे यी सब कुरा। साँच्ची त्यो धने गएछ चाहिँ कहाँ? आज बिहानदेखि त्यसलाई देखेकै छैन।
बुबालाई आफ्नै घरको बारेमा पनि केही थाहा नहुने रहेछ। त्यो माथि हिराकाजीको छोरी जमुना छैन, त्योसँग धनेको माया प्रेमको चक्कर चलेको छ। ऊ त बिहानै उठ्ने बित्तिकै भेट्न जान्छ, पक्कै त्यहीँ गएको हुनुपर्छ।
कुरा यस्तो रहेछ। अनि हिराकाजीले छोरीको बिहे गर्न के मान्थ्यो? यिनीहरू दुवैजनालाई छुट्याएर मेरो मितको छोरासँग जसरी भए पनि बिहे गराइदिनै पर्छ।
बुवा के भयो, एक्कासी टोलाउन थाल्नुभयो त? हाम्रो घरमा काम गर्ने नोकर पनि यसरी हिँड्न सुहाउँछ त? अब केही न केही उपाय निकाल्नुहोस् बुवा, फेरि त्यो धनेले तपाईँको अनुहारमा कालो मोसो दल्न बेर लाउँदैन।
मैले नि त्यही सोचिरहेको छु। छोरो, तँ घरमा काम गर्दै गर, म धनेलाई खोजेर आउँछु।
साहुबा नमस्कार।
के को नमस्कार? तँ जस्ता पाजीको नमस्कार होइन, तिरस्कार।
साहुबा, तपाईँ मसँग रिसाउनु भएको? मैले के गल्ती गरेर तपाईँ मसँग रिसाउँदै हुनुहुन्छ?
गल्ती तैँले गरेको होइनस्, तेरी छोरीले गर्दैछ धनेसँग माया गरेर। होइन, तेरो छोरीले धनेलाई नै माया गर्नुपर्ने के छ त्यस्तो धनेमा? यत्रो गाउँमा धने मात्रै केटा छ, अरू केटा छैन। धनेसँग मायाको नाटक गरेर मेरो ऋण नतिर्ने विचार गरेपछि के हो?
साहुजी, मुख छ भन्दैमा जे पनि नबोल्नुहोस्। हो, हामी गरिब छौँ, तर गरिब छौँ भन्दैमा तपाईँको ऋण तिर्दैनौँ त भनेको छैन नि। अनि अर्को कुरा, धने र मेरी छोरी साथी मात्रै हुन्, तिनीहरू कुनै माया प्रीतिमा बाँधिएका छैनन्, बुझ्नुभयो? तपाईँले आइन्दा तिनीहरूको विषयमा केही कुरै नगर्नुहोस्।
चुप लाग्नुहोस् काका, तपाईँलाई तिनीहरूको विषयमा के कुरा हो भने थाहा नै छैन। पहिला आफ्नो छोरी तहलाउनुहोस्, होइन भने छोरीको बिहे नगर्दै पहिला नाता नातिनी खेलाउनु पर्ला, बुझ्नुभयो?
तँ कस्तो मान्छे हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। धनेले मेरी छोरीलाई माया गर्छ त्यो मैले माने, तर तँसँग के प्रमाण छ धने र मेरी छोरी जमुनाको?
तँलाई प्रमाण चाहियो होइन? त्यसो भए अहिले धने कहाँ छ तँलाई थाहा छ? आफ्नी छोरीलाई राम्रोसँग सम्झा, यदि सम्झाउन सक्दैनस् भने एउटा केटो खोजेर पठाइदे, तँलाई आनन्द हुन्छ, बुझिस्?
यो राक्षसीलाई यही दाउराले हानेर मारिदिन्छु अनि यही जङ्गलमा फ्यालिदिन्छु। यही हो मौका, हान रमा हान।
भाउजू, दाइ त हामीलाई खोज्दै आउनुभयो क्या हो? यो त दाइको आवाज जस्तै छ त।
तपाईँको दाइले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ भन्ने त्यो त तपाईँलाई थाहा छँदैछ नि नानी। बिहान हामी आउने बेला तपाईँको दाइ उठ्नु नै भएको थिएन। एकछिन तपाईँलाई घरमा नदेख्दा हेर्नु त खोज्दै यहीँ आइपुग्नु भएछ।
बिचरा मेरो दाइ मलाई हुर्काउन कति धेरै दुःख गर्नुभएको छ। त्यही भएर होला हामी दाजुबहिनीलाई कसैले देखि सहँदैनन्।
तिनीहरूमध्ये म पनि पर्छु होला है नानी?
भाउजू, हजुर त मेरो आमा सरह हुनुहुन्छ। हजुरलाई मैले कहिले नराम्रो सोचेको छैन। भन्छन् नि अगुल्ठो त नझुसिकन बल्दैन भनेर। हामी त मान्छे हौँ। कहिलेकाहीँ मैले गल्ती गर्दा हजुरले सम्झाएको खण्डमा मैले कहिले पनि गालीको रूपमा लिएको छैन। छोडिदिनुहोस् भाउजू यो सब कुरा, बरु दाइ हामीलाई खोज्दै कहाँ जानुभयो होला?
तिमीहरू आए मान्छे मात्र एक्लै जङ्गलमा किन आएको? हँ, मलाई पनि भनेको भए म पनि सँगै आउँथेँ नि।
ल दाइ पनि कस्तो कुरा गर्नुहुन्छ? भाउजूलाई साथी म, मलाई साथी भाउजू भएपछि के को पिर? बरु तपाईँ चाहिँ किन आउनु भएको? महिना स्कुल जाने बेला भइसक्यो, घरमै बस्नुपर्छ नि।
त्यही त भनेको, घरमा काम गर्न गाह्रो लागेर हाम्रो पछि लाग्यो होला होइन? के लिन आएको? रित्तै आएका छौ त कि जङ्गलमा बाघले हामीलाई मार्यो भनेर हेर्न आयो?
तिमीलाई यो जङ्गलको बारेमा केही थाहा छैन। आजभन्दा 15 वर्ष अगाडि पारी गाउँको दुईटा दिदीबहिनीलाई बाघले खाएको थियो। तिमीहरूलाई पनि बाघले खाला कि भनेर हस्याङ्ग्रा फस्याङ्ग्रा त खोज्दै आएको म। अनि तिमीहरूको भारी पुग्यो होइन?
अँ पुग्यो दाइ।
पुग्यो भए के गफ गरेर बसिरहेको त? भारी बोक जाउँ।
बुवा, हजुर त आएर नि दारी काटिसक्नु भएछ त, अनि धनी आएन?
छैन छोरी छैन, अब त्यो आउँदैन, त्यसको कुरै नगर।
किन र बुवा, के भयो? अघि तपाईँले लिएर आउँछु भनेर जानुभएको होइन र?
हो, लिएर आउँछु भनेकै हो, तर
तर के बुवा, धनीले तपाईँलाई केही नराम्रो भन्या हो र?
धनेले भनेको होइन छोरी, त्यसको काकाले। साउबा नमस्कार।
के को नमस्कार? तँ जस्ता पाजीको नमस्कार होइन, तिरस्कार।
साउबा, तपाईँ मसँग रिसाउनु भएको? मैले के गल्ती गरेर तपाईँ मसँग रिसाउँदै हुनुहुन्छ?
गल्ती तैँले गरेको होइनस्, तेरी छोरीले गर्दैछ धनेसँग माया गरेर। होइन, तेरो छोरीले धनेलाई नै माया गर्नुपर्ने, के छ त्यस्तो धनेमा? यत्रो गाउँमा धने मात्रै केटा छ, अरू केटा छैन। धनेसँग मायाको नाटक गरेर मेरो ऋण नतिर्ने विचार गरेपछि के हो?
साउजी, मुख छ भन्दैमा जे पनि नबोल्नुहोस्। हो, हामी गरिब छौँ, तर गरिब छौँ भन्दैमा तपाईँको ऋण तिर्दैनौँ त भनेको छैन नि। अनि अर्को कुरा, धने र मेरी छोरी साथी मात्रै हुन्, तिनीहरू कुनै माया प्रीतिमा बाँधिएका छैनन्, बुझ्नुभयो? तपाईँले आइन्दा तिनीहरूको विषयमा केही कुरै नगर्नुहोस्।
चुप लाग्नुहोस् काका, तपाईँलाई तिनीहरूको विषयमा के कुरा हो भन्ने थाहा नै छैन। पहिला आफ्नो छोरी तहलाउनुहोस्, होइन भने छोरीको बिहे नगर्दै पहिला नाता नातिनी खेलाउनु पर्ला, बुझ्नुभयो?
तँ कस्तो मान्छे हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। धनेले मेरी छोरीलाई माया गर्छ त्यो मैले माने, तर तँसँग के प्रमाण छ धने र मेरी छोरी जमुनाको?
तँलाई प्रमाण चाहियो होइन? त्यसो भए अहिले धने कहाँ छ तँलाई थाहा छ?
यसरी नाना थरी कुरा गरेर तैँले के धनेलाई मन पराउँछिस् हो?
हो बुवा, मैले धनेलाई मन पराउँछु, तर हामी बीच त्यस्तो नराम्रो केही छैन। अनि घरमा धने थिएन र?
हो छोरी, धने घरमा थिएन। सायद त्यसलाई घरमा राम्रो छैन, त्यसैले त्यो घर छाडेर हिँडेको हुनुपर्छ। तर त्यो गयो चाहिँ कहाँ? त्यसलाई केही हुँदा हाम्रै घरमा आउँथ्यो। मेरो विचारमा त्यसलाई तैँले केही भनेर चित्त दुखाएको हुनुपर्छ।
पक्कै त्यो त्यही ठाउँमा गएको हुनुपर्छ जुन ठाउँमा जाँदाखेरि त्यो असाध्यै खुसी हुन्छ।
तँलाई त्यस्तै लाग्छ भने जान त एकचोटि गएर हेरेर आइज।
बाजे नमस्कार।
नमस्कार। के छ तपाईँको हालखबर? हाम्रो भेट त धेरै पछि पो भयो त, कतै जानुभएको थियो कि कसो?
कता भनौँ बाजे, छोराको बिहे गरिदिनु पर्यो कि भन्ठानेको, कसैले छोराको लागि केटी पत्याएनन्। ए बाजे लौ न, मेरो छोराको चिना टिप्पण राम्रोसँग हेरिदिनु पर्यो, कतै त्यसको भाग्यमा केटी जुरेकै पो छैन कि।
यसरी हरेस खाएर पनि हुन्छ त भाइ? पहिला आफ्नो छोरालाई राम्रोसँग सुधार्नुहोस् अनि मात्रै बुहारी खोज्नपट्टि लाग्नुहोस्। होइन भने अलिअलि खर्च गर्नुहोस्, तपाईँको छोराको लागि केटी मिलाउने काम मेरो भयो।
बाजे तपाईँले त दलालीको जस्तो पो कुरा गर्दै हुनुहुन्छ। तपाईँलाई मैले पैसा दिने बित्तिकै मेरो छोराको लागि बुहारी मिलाइदिनुहुन्छ? कतै तपाईँको पैसा खाने दाउ त होइन?
हेर्नुहोस् भाइ, तपाईँले बुहारी पाउनुहुन्छ, छोराले स्वास्नी पाउँछ, मैले के पाउँछु? काम गरेपछि त अलिअलि खर्च चाहिएन? भोलिका दिनमा बुहारीले दुःख पाउँदा कसको नाम लिन्छन्? मेरै नाम लिने होइन? फलानु बाजेले गर्दा मैले यसरी दुःख पाएँ भनेर मलाई नै सराप्छन्। अनि तपाईँ आफै भन्नुहोस् त भाइ, अहिलेको जमानामा पैसा नलिकन कसैले काम गर्छ? अहिले त जे गर्दा पनि पैसै अघि सार्नुपर्छ भाइ, पैसा। तपाईँलाई बुहारी चाहिएकै हो भने अहिले मलाई खर्च दिनुहोस्, म आजैबाट केटी खोज्न लागिहाल्छु।
यो विषयमा घर सल्लाह गरेर म हजुरलाई पछि खबर गरौँला है बाजे।
हुन्छ त भाइ, त्यसो भए अहिलेलाई छुटौँ है त।
ल त ल, हस्।
धने,
झुक्की छैन त जमुने? तिमीहरू बाउ छोरीले कति समय हेपेका थियो भन्ने कुरा मलाई मात्र थाहा छ। अब तँ यहाँबाट कसरी उम्किन्छस्?
तँ जस्तो बिग्रेको मान्छेलाई कसरी तल लगाउनु पर्छ भनेर यो जमुनेलाई राम्रोसँग थाहा छ।
म यो गाउँको एक्लो साउको छोरा हुँ, मलाई चान्चुने नसम्झिँदा हुन्छ। तँ तेरो प्यारो धनेलाई खोज्न आएकी होली छैन? भेटिस् त धनेलाई?
यसलाई पनि धने भएकै ठाउँमा लाने कि कसो राम?
कस्तो कुरा गरेको केटा तैँले। छाड्दे यसलाई, बिचारीको मलाई साह्रै माया लाग्छ।
तिमीहरू पापी होइन, महापापी हौ। भन, धने कहाँ छ? अनि तैँले यो धनेको लुगा लगाएर के नाटक पारेको?
के रे, मैले नाटक गरेको रे? तैँले त्यो दिन मलाई मुखा थुकेको मैले बिर्सेको छैन। कि तैँले पनि त्यो दिन नाटक गरे हो? आफू जस्तो अरूलाई पनि त्यस्तै नसोच केटी, तेरो लागि हामीले गरेको काम नाटक हुन सक्छ। ए केटा भन्दे, हामीले गरेको काम नाटक हो कि के हो भनेर।
सुन्छस् त केटी? ल सुन।
केटा यसलाई झाडीमा हाल्दे।
हस्,
अब त बुझिस् होला नि, जति बेला नि धने धने भनेर मेरो दिमाग खराब भइसक्यो। अब त आनन्द भयो। अनि सुन, केही गरी धने आएछ भने धनेलाई हामीले कुटेको कुरा भन्ने होइन, बुझिस्?
यत्तिकै छोड्यो भने त भनिहाल्छ नि। कि यसलाई पनि धनेलाई जस्तै गर्ने हो र राम?
तैँले के कुरा गरेको केटा? यो मेरो हुनेवाला सहने भन्ने कुरा बुझिनस्? यसलाई हामीले बन्धक बनाएर के पाइन्छ? बिचारीलाई बुवाले कति माया गर्छन् भन्ने कुरा मलाई मात्र थाहा छ। त्यसैले तँलाई मैले एकचोटि छाडिदिएको छु, फेरि धनेको र हाम्रो कुरा काहीँ गर्ने होइन, बुझिस्?
यो कस्तो